म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ, छ त्यहाँ, ए फेरि हेर्नुहोस् न, त्यहाँ जीवी राई समाउनुतिर लाग्यो हो र रवि लामिछाने भेटिन्छ कि भनेर लाग्यो हो? समाउनु लाग्यो, समाउनु सक्दैन। उप प्रधानमन्त्री सम्हाल्नु भयो होइन उहाँहरूले? उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउन सक्नु भयो भने उहाँहरूले समाउन खोजेको भए सक्नुहुन्न थियो र? तर मलाई राम्रोसँग थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो जरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यस कारणले उहाँहरूलाई चाहिएको रवि लामिछानेलाई फसाउन सकिन्छ कि रासोपालाई सिद्ध्याउन सकिन्छ कि भनेर खोजेको हो। सकिन, हामीले सकेनौँ हजुर भन्नुहोस्, तयार छु म, ल तयार छौँ हामी, एक एक गर्दै स्याम्पलिङ गरेर गर्न सकिन्छ। खोयाबाट सुरु गर्नुभएको तपाईँहरूको राजनीति खोयामै गएर बिलाउँछ। गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पर्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पर्यो, यी सहकारीबाट भागेकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति अहिले कब्जा गरेर ल्याएर, कानुन ल्याएर, अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पर्यो भनेर लागि परे भए अहिलेसम्म कैयौँ पीडितहरूले पैसा पाइसक्थे, केही न केही सुरुवात हुन्थ्यो। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रवि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस् त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनु भयो, के भए पो पाउनु भयो त किन छोड्थेर। यति समय उहाँले पीडितहरूलाई न्याय दिने, पीडितहरूको पैसा फिर्ता दिने, त्यसका लागि एउटा चुस्त कार्यदल बनाउने, योग्य क्षमतावान मान्छेहरू राख्ने र तुरन्त राज्यले काम गर्ने र पहिला तिनलाई समाउँदै गर्ने, थुन्दै गर्ने, तर तिनको सम्पत्ति कहाँ छ, तिनको चाहिँ नि कहाँ कहाँ लगानी छ, त्यसलाई सुनिश्चितता गरेर एउटा योजना बनाएर पीडितहरूलाई न्याय दिन सोचेको भए मेरो पछि लाग्ने समय पीडितहरूलाई दिन लागेको मात्र भए पनि पीडितलाई न्याय दिन सकिन्थ्यो। अझै पनि आइडिया चाहिन्छ भने सम्पर्क राख्नुहोस्, हामी भनिदिन्छौँ। अहिले पनि पीडितहरूलाई धेरैलाई अप्ठ्यारो परेकाहरूलाई दिन सकिन्छ। तर उहाँहरूलाई त रवि लामिछानेलाई थुन्नु परेछ, यसलाई दोषी देखाइदिनु परेछ, यसलाई डाम्नु परेछ, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, इम्पोसिबल। सहकार्य गर्ने हो भने हामी तयार छौँ। के कुरालाई केन्द्रमा राख्ने, के कुरालाई महत्त्व दिने, त्यसमा भर पर्छ। यदि पीडितहरूको चिन्ताले यो काम गर्नुभएको भए अहिलेसम्म कतिजनालाई पैसा फिर्ता दिनुभयो त? ल ल यत्रो थोरो यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ, छ त्यहाँ, ए फेरि हेर्नुहोस् न, त्यहाँ जीवी राई समाउनुतिर लाग्यो हो र रवि लामिछाने भेटिन्छ कि भनेर लाग्यो हो? समाउनु लाग्यो, समाउनु सक्दैन। उप प्रधानमन्त्री सम्हाल्नु भयो होइन उहाँहरूले? उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउन सक्नु भयो भने उहाँहरूले समाउन खोजेको भए सक्नुहुन्न थियो र? तर मलाई राम्रोसँग थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो जरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यस कारणले उहाँहरूलाई चाहिएको रवि लामिछानेलाई फसाउन सकिन्छ कि रासोपालाई सिद्ध्याउन सकिन्छ कि भनेर खोजेको हो। जे गर्न चाहे त्यही गर्ने भने उहाँहरूले पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर, बदाम बेचेर, श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो। सकिन, हामीले सकेनौँ हजुर भन्नुहोस्, तयार छु म, ल तयार छौँ हामी, एक एक गर्दै स्याम्पलिङ गरेर गर्न सकिन्छ, हामी तयार छौँ, हामीले पार्टीमा छौँ। मैले यो यतिकै आएर दङ्ग पारेर साथीहरूलाई भनियो तपाईँहरूलाई हेडलाइन दिनलाई भनेको होइन। मैले पार्टीभित्र छलफल गरेर विगत जलेश्वर बैठकबाट हामीले यो विषयमा छलफल गरेर प्रतिवेदन तयार गरेर कसरी गर्न सकिन्छ भनेर विज्ञहरूसँग छलफल गरेर मैले यति कुरा भन्ने साहस गरेको हुँ। जति समय सरकारले गृहमन्त्रीज्यूले यो मान्छेलाई भेटाउन काहीँ यसको कमजोरी भेटिन्छ कि यसलाई भेटाउन पाए हुन्थ्यो भन्ने समय जति दिनुभयो त्यति नै संवेदनशीलताका साथ त्यति नै ध्यान दिएर पीडितहरूलाई न्याय कसरी दिने होला, उनीहरूको पैसा कसरी फिर्ता दिने होला, यी भागेका लुकेका मान्छेहरूको सम्पत्ति कहाँ कहाँ छ जफत गरिवरी कुन विधि कुन कानुन कहाँ सच्याएर कुन अध्यादेश ल्याएर हुन्छ यहाँ यिनीहरूबाट यहाँबाट चाहिँ तुरुन्तै उहाँहरूलाई राहत दिन सकिन्छ होला, अत्यन्त पीडामा परेका कतिजनालाई भर्खरै सम्बोधन गर्न सकिन्छ होला भनेको भए कम्तीमा पनि 200-400 मान्छेले 2-4 हजार मान्छेले राहत पाउन सुरु हुन्थ्यो। तर उहाँहरूको आँखा अझै खुलेको छैन। अझै पनि उहाँहरूलाई थाहा छ के भ्रम छ भने यसले केही न केही बदमासी गरेको छ, यसले काहीँ न केही पैसा खाएको छ, यसलाई यहाँबाट जोड्नु पर्यो, यसलाई यहाँ लडाउनु पर्यो, त्यहाँ चाहिँ भेटिन्छ भने अझै पनि ज्यान दिएर लागिरहनु भएको छ। केही पाउनेवाला छैन तपाईँहरूले, जिरो पाउनुहुन्छ, जिरो जिरो।
त्यसकारणले
मेरो गुरु हुनुहुन्छ रवि लामिछानेज्यू। मैले ग्यालेक्सी टेलिभिजनमा काम गर्दै गर्दाखेरि उहाँले मलाई समाचार पढ्न सिकाउनु भएको हो र आज म यहाँ उभिराख्दाखेरि कसरी बोल्ने, के बोल्ने, के नबोल्ने भन्ने कुरा उहाँबाट जहिले पनि मार्गनिर्देशन पाइरहेको हुन्छु। उहाँ नेता भएर कहिले पनि नेता जस्तो गर्नु भएन। उहाँले जनताको मर्म कसरी बुझ्नुपर्छ भनेर हामीलाई हरेक बैठकमा सिकाउनुहुन्छ। हरेक बोलीमा उहाँको लागि उहाँले बोलेका बोलीमा जनताको मर्म मिसिएको हुन्छ। एउटा सडकमा गाडी हिँड्नको लागि 4 दशक कुर्नुपर्ने, हवाईजहाज हेर्नको लागि एउटा पुस्ताले अर्को पुस्ता जन्माउनु पर्ने। हामीले चाहेको नेपाल, हामीले चाहेको देश यही हो त। यहाँ हेलिकप्टरमा, हवाईजहाजमा सांसदहरूलाई घुमाउने, पर्यटकहरूलाई घुमाउने कम्पनीहरू बिजी भइरहँदा, व्यस्त भइरहँदा एउटा सुत्केरीले आफ्नो बच्चा गुमाइरहेकी छिन्, आफ्नो ज्यान गुमाइरहेकी छिन्। हवाईजहाजको सिट नपाएको विडम्बना हामीले भोगिरहेका छौँ। एउटा देशले सिङ्गो मुहार फेर्दै गर्दाखेरि एउटा विमानस्थल बन्न 4 दशक लाग्नुपर्ने, अनि त्यस्तो सम्झेर हामी खुसी हुनुपर्ने र यी पुराना नेताहरूलाई भोट दिनुपर्ने कस्तो समाज निर्माण गरिरहेका छौँ। हामीले बिर्सनु हुँदैन। सिंहदरबारमा कहिले नखोलेका ढोका, कहिले नखोलेका झ्यालले हामीलाई पिछडिएको बनायो र हामी कहिले पनि अविचलित हुनु हुँदैन र सम्झिनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जसले कर्णालीलाई आफ्नो मुटु बनाउन तत्पर अगाडि बढिरहेको छ भनेर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई थाहा छ तपाईँको मन कुडिएको छ, तपाईँको मन अविचलित भएको छ, बेला बेलामा तपाईँहरूलाई भक्कानो पनि फुट्छ होला।
खोयाबाट सुरु गर्नुभएको तपाईँहरूको राजनीति खोयामै गएर बिलाउँछ। हामीले सकेनौँ। रासोपामा योग्य साथीहरू हुनुहुँदो रहेछ, रासोपाको मद्दत चाहियो, पीडितहरूलाई कसरी फिर्ता दिने कामको सुरुवात गर्ने भनेर सिन्सियरली आउनुहोस्। सरकारका सम्बद्ध ज्यूहरू, रासोपा तपाईँहरूलाई मद्दत गर्न तयार छ। तपाईँहरूलाई मद्दत गर्ने होइन, तपाईँहरूको अनुहारलाई देखेर त मद्दत गर्न मलाई लाग्दैन, तर पीडितहरूको परिवारलाई हेरेर रासोपा मद्दत गर्न तयार छ। तर यो घटिया राजनीति हामीसँग चल्दैन। फर्केर हेर्नु होला नि पुरानो एपिसोडहरूमा, जब सहकारीले ठगे मलाई डुबायो भनेर रुँदै आएका बुढी आमालाई सँगै गएर उनको आँसु पुछेर उनको एक एक पैसा ब्याजसहित फिर्ता गराउने अग्रसरता लिने मान्छेको नाम हो रवि लामिछाने। मिटर ब्याजीहरूले गाउँलाई नै ध्वस्त पारिरहँदा गाउँका गाउँ सयौँ मान्छेहरूलाई मिटर ब्याजको पासोमा पारेर त्यत्रो अदालतको मुद्दा मामिला खेप्न बाध्य पारेको सिङ्गो गाउँलाई न्याय दिएर त्यो अपराधीलाई जेल पुर्याउने अग्रसरता लिएको मान्छे हो रवि लामिछाने। र मैले यो घमण्ड गरेर भनेको होइन, गर्व गरेर भनेको हुँ। नेपाली जनताले आँसु झार्दाखेरि एकपटक सम्झिने नाम भएर राजनीतिमा आएको हुँ। कसैको आशीर्वाद पाएर म झ्यालबाट छिरेर संसद छिरेको मान्छे होइन। हेक्का रहोस्, नेपाली जनताले उनीलाई गरेको सेवाको आधारमा दुई दुई पटक निर्वाचित गरेर दोस्रो पटक त्यो सदनकै सबभन्दा धेरै मत दिएर, आशा र भरोसा दिएर, जिम्मेवारी फुल र मुस्कान दिएर पठाएको मान्छे हो रवि लामिछाने। हेक्का रहोस्, मैले गर्वका साथ भनेको हुँ, किनकि यस देशका नागरिकलाई दुःख पर्दा, यहाँका आमा बुवालाई अप्ठ्यारो पर्दा, हिउँदो समाज विभेदमा पर्दा सबैभन्दा पहिला घाम उदाउनुभन्दा पहिला तिनको दुःखमा साथ दिन हिँडेको मान्छे भएको हुनाले हक लगाएर यति भनेको मान्छे हुँ। चाहे भैँचालो जाओस्, चाहे बाढी जाओस्, चाहे दुर्गममा अस्पताल बनाउनु परोस्, चाहे कोभिडले अक्सिजनको चुहो गर्नु परोस्, कुनै दिन न दिन न रात नभनिकन नेपाली जनताको सेवामा समर्पित भएर यहाँ आएको हुँ। कसैले आँखा लगाएर यसलाई सिद्ध्याउँछु र चरित्र हत्या गर्छु, यसको पार्टीलाई सिद्ध्याउँछु र यसलाई सक्छु भनेर त्यस्तो दुराशय नराखे पनि हुन्छ। हो, सहकार्य गर्न सकिन्छ, मिल्न सकिन्छ, नेपाली जनताको हितमा काम गर्न सकिन्छ। तर गलत आरोप लगाएर यसलाई हेराएर यसलाई कमजोर बनाउन सक्छु भन्नुभयो भने फेरि पनि म दोहोऱ्याउँछु, हावा टन्न भएको भलिबल र फुटबल हुँ, जति जोडले पछार्नुहुन्छ त्यति माथि पुगेर देखाउने साहस छ। अब कर्णालीकै कुरा गरेर अन्त्य गरौँ। मैले अघि भने जस्तै कर्णालीसँगको मेरो विशेष नाता भएको हुनाले म अलिकति आज भावुक पनि भएँ र म यो स्लोमा भन्दा फ्लोमा बोल्ने मान्छे भएको हुनाले आफूलाई लागेको कुरा फटाफट भनिहाल्ने पनि मेरो स्वभाव पनि छ। अब कर्णालीलाई मिसन बनाएर हामी काम गर्ने तयारीमा छौँ। पार्टीका रूपमा, सङ्गठनका रूपमा कर्णालीमा हामी कमजोर छौँ, तर कर्णालीलाई बुझ्ने कुरामा हामी जति बलियो कोही पनि छैन। हामीले कर्णालीलाई राम्रोसँग बुझेका छौँ। खालि हामीले त्यो बाटो खोजिरहेका छौँ कि कुन बाटोबाट हामी जाँदा कर्णालीमा हाम्रो विश्वास बढ्छ। कैयौँ साथीहरू हुनुहुन्छ, पार्टीमा मलाई आउनु पर्यो, मलाई यो पद दिनुहोस्, यो दिनुहोस्, त्यो दिनुहोस् भन्नुभएको छ। मैले भने आज पार्टीमा मलाई आउन म यतिजना साथी बोकेर आउँछु, कर्णाली त म सिँगै खाइदिन्छु, म भएपछि कर्णालीका सब जित्ला जितिन्छ, मलाई त बस तपाईँले के राख्नु पऱ्यो पार्टीमा भन्नुहुन्छ कतिपय साथी। अनि के त मलाई केन्द्रीय सदस्य यो सचिवालय के के दिनुहोस् न, पद दिनुहोस् न, अनि हुन्छ भन्नुहुन्छ। अनि मैले साथीहरूलाई भनेको छु, अहिले मात्र होइन, पदको बार्गेनिङ गरेर आउने साथीहरूको नाम टिपेर राख्नुहोस् र रातो मार्क गर्नुहोस्, ती साथीहरूलाई कहिले पनि पार्टीमा नल्याउनुहोस्। आज मलाई केन्द्रीय सदस्य देऊ भन्ने साथीले भोलि मलाई मन्त्री देऊ भन्छ, भोलि मलाई मन्त्री दिने हो भन्ने साथीले यो मन्त्री होइन मलाई अलि ठुलो मन्त्रालय देऊ भन्छ। यसरी बार्गेनिङ गर्दा गर्दा आज ठुला पार्टीहरूको हालत यो भएको छ। ती दलहरू खुल्दाखेरि तिनले पनि देशको विकास गर्छु भनेर बोलेका थिए, तर बार्गेनिङ गर्ने मान्छे आफ्नै पार्टीभित्रका साथीहरू र लिगली कोट जस्तै म दौडेर आएको म पहिलो हुनुपर्छ भन्ने कारणले गर्दा यी केही गर्छु भनेका पार्टीहरू बाध्य भए बदनाम हुनका लागि, नत्र जेल नेल गोलीसँग नडराएका, राणासँग पञ्चायतसँग नडराएका ती नेताहरू आज हामी जस्ता तुच्छ मान्छेले गाली गर्नुपर्ने हैसियतका नेता होइनन्, गर्वका साथ नाम लिनुपर्ने नेता हो। मात्र तिनले एउटै गल्ती गरे कि त्यो बार्गेनिङलाई नो भन्न सकेनन्, the power of no. No. म आज सबैलाई भन्न चाहन्छु, जति पनि वडादेखि केन्द्रसम्म रासोपामा म आउँछु तर मलाई पद के दिने भन्ने साथीहरूलाई के पनि नदिने, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ जानुहोस्, तपाईँलाई गाडी भाडा ट्याक्सी हेलिकप्टर के चाहिन्छ तपाईँकै पार्टीमा पुर्याउन म साथीहरू पठाउँछु, तपाईँ नआएर पार्टीलाई सहयोग गरिदिनुहोस्। म आज कर्णालीलाई सहित देशैभरिकालाई यहाँबाट यति सन्देश दिन चाहन्छु, पार्टी बनाउने हो भने इमान्दार त्याग गर्ने साथीहरू कम्तीमा यो 4 वर्ष हामीलाई नभई हुँदैन। त्यसकारणले कर्णालीका साथीहरूलाई पार्टी निर्माणमा लागिरहनु भएको छ, सङ्गठन निर्माणमा लागिरहनु भएको छ, कुनै पनि सम्झौता नगरिकन निस्वार्थ भावले जो यो अभियानमा जोडिन्छ ती हाम्रा मान्छे हुन्, ती देशका मान्छेहरू हुन्। तर स्वार्थ नै स्वार्थको भारी बोकेर मलाई लैजानुहोस्, यसलाई पनि लैजानुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस् भनेर जो आउनुहुन्छ त्यो भारी पार्टीले बोक्नु हुँदैन। अन्ततोगत्वा त्यो भारी देशका लागि ठुलो भारी बन्छ। जसरी अहिले ठुला नलका त्यत्रा नेताहरू देशको भारी बनेर बसेका छन् र अहिले काम गर्नुपर्ने प्रदेश संरचना संविधानले परिकल्पना गरेको एउटा र अहिले भएको प्रदेश संरचना त्यही भारी बार्गेनिङकर्ताहरूको भारी बिसाउने चौतारी बनेको छ, देशका लागि बनेको छैन नि। यदि प्रदेशले काम गर्थ्यो भने कर्णालीमा काम हुनु पर्थ्यो, सुदूरपश्चिममा काम हुनु पर्थ्यो, मधेसमा काम हुनु पर्थ्यो। आज हेर्नुहोस् प्रगति विवरण मैले बोल्नु पर्दैन, सूचकाङ्कहरूले भनेका छन्। त्यसैले मैले राजनीतिक प्रतिवेदनमा लेखेरै भनेको थिएँ जलेश्वरमा कि अहिलेको प्रदेश संरचनाको विकल्प सोच्न एक मिनट पनि ढिला गर्नु हुँदैन, ढिला गर्नु हुँदैन।
यहाँ हेलिकप्टरमा, हवाई जहाजमा सांसदहरूलाई घुमाउने, पर्यटकहरूलाई घुमाउने कम्पनीहरू बिजी भइरहँदा, व्यस्त भइरहँदा एउटा सुत्केरीले आफ्नो बच्चा गुमाइरहेकी छिन्, आफ्नो ज्यान गुमाइरहेकी छिन्। हवाईजहाजको सिट नपाएको विडम्बना हामीले भोगिरहेका छौँ। तर यो विडम्बना भोगिरहँदाखेरि हामीले एउटा सामान्य धारामा पानी आउँदाखेरि हामी खुसी हुनु हुँदैन। अहिले भारतमा, हाम्रा छिमेकी देशहरूमा, चाइनामा यानहरू चन्द्रमामा गइरहँदाखेरि खानेपानी ट्याङ्कीमा चढ्यो भनेर हामी खुसी हुनु हुँदैन। हामीले यति मात्रै अपेक्षा गर्नु हुँदैन। अब हामी कर्णालीबाट डाक्टर मात्रै जन्माउँदैनौँ, अब हामी नेता पनि जन्माउँछौँ। यस्तो नेता जन्माउँछौँ जसले यो देशलाई बनाउन सकोस्, यस्तो नेता बनाउँछौँ जसले यो देशको मर्म बुझ्न सकोस्, यो देशका जनताको मर्म बुझ्न सकोस्। हामीले धेरै परको इतिहासमा पनि जानु पर्दैन। तपाईँले सम्झिनु भयो भने कालीकोटमा 40 वर्ष लाग्यो एउटा विमानस्थल बनाउनको लागि र त्यो पनि सञ्चालनमा आएन। एउटा बच्चाले हवाईजहाज कहिले आउँछ भनेर एउटा हवाईजहाज हेर्नको लागि 4 दशक कुर्नुपर्ने। तपाईँले सिङ्गापुर हेर्नुभयो भने 1965 पछि सिङ्गापुरले 4 दशकमा आफ्नो मुहार फेरेको थियो। एउटा देशले सिङ्गो मुहार फेर्दै गर्दाखेरि एउटा विमानस्थल बन्न 4 दशक लाग्नुपर्ने, अनि त्यस्तो सम्झेर हामी खुसी हुनुपर्ने र यी पुराना नेताहरूलाई भोट दिनुपर्ने कस्तो समाज निर्माण गरिरहेका छौँ भन्ने कुरामा हामी सचेत हुनुपर्छ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो सहकर्मी मित्र हुनुहुन्छ विनिता कठायत, मेरो गुरु हुनुहुन्छ रवि लामिछानेज्यू। मैले ग्यालेक्सी टेलिभिजनमा काम गर्दै गर्दाखेरि उहाँले मलाई समाचार पढ्न सिकाउनु भएको हो र आज म यहाँ उभिरहँदाखेरि कसरी बोल्ने, के बोल्ने, के नबोल्ने भन्ने कुरा उहाँबाट जहिले पनि मार्ग निर्देशन पाइरहेको हुन्छु। उहाँ नेता भएर कहिले पनि नेता जस्तो गर्नु भएन। उहाँले जनताको मर्म कसरी बुझ्नुपर्छ भनेर हामीलाई हरेक बैठकमा सिकाउनुहुन्छ। हरेक बोलीमा उहाँको लागि उहाँले बोलेका बोलीमा जनताको मर्म मिसिएको हुन्छ र हामी उहाँबाट निर्देशित भएर आएका चेलीहरू हौँ, चेलाहरू हौँ र हामी कदापि पनि आफ्नो मार्ग निर्देशन भुल्ने छैनौँ भन्ने अठोट गरिरहेका छौँ। विनिता कठायत मेरो सहकर्मी हुनुहुन्छ र म यति भन्न चाहन्छु कि विनिता कठायत जस्तो नेता पाउनु कर्णालीले साँच्चीकै विश्वास पनि गर्नु हो। उहाँसँग सहकार्य गर्दै गर्दाखेरि उहाँको जस्तो निश्चल मन मैले साँच्चीकै कहिले पनि देखेको छैन। नेता हुनलाई भाषण गर्नै पर्छ भन्ने एउटा जुन पुरानो एउटा हाम्रो सोच विचार छ, त्यो हामीले पुरा गर्न सक्दैनौँ होला। हामी सिक्दै पनि छौँ, म आफै पनि सिक्दैछु। तर विनिता कठायतले मसँग हिजो मात्रै पनि कुरा गर्दाखेरि र मैले उहाँसँग कुरा गरिरहँदाखेरि उहाँको एउटा सपना छ कर्णालीलाई एउटा मुटु बनाउने, एउटा राम्रो क्षेत्र बनाउने उहाँको सपना, र त्यो सपना पुरा गर्न तपाईँ हाम्रो विश्वास चाहिन्छ। तपाईँ हाम्रो विश्वास भनेको के हो भने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउनुपर्छ एउटा कवच भएर। आज विभिन्न मिडियाबाट, विभिन्न माध्यमहरूबाट जुन लाञ्छनाहरू आइरहेका छन्, ती लाञ्छनादेखि हामी डराउनु हुँदैन। यस्ता लाञ्छनाहरू आइरहेको छन्, यी आउनु भनेको बेसिक हो। त्यो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अझ बढी मजबुत भएको हो भन्ने कुरा सम्झिनुपर्छ। र हामी अविचलित भएनौँ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि अविचलित हुँदैन। र अब आउने चुनावमा हामी एकदमै बलियो भएर उभिनेछौँ भन्ने हामीले विश्वास गरेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरै कार्यक्रमहरूमा गएर बोलेकी छैन, तर धेरै कार्यक्रममा उपस्थित जनाएकी छु। त्यहाँ देखिरहँदाखेरि मैले साँच्ची भन्यो भने यति धेरै जोस जागर भएको कार्यक्रम मैले कहीँ पनि देखेकी छैन। यस्तो अथेन्टिसिटी भएको कार्यक्रम मैले कहिले पनि देखेकी छैन। मेरो पूर्ववक्ता मित्रहरूले पनि बोलिसक्नुभयो, तर उहाँहरूकोमा कुनै पनि एउटा फेक बोली पनि मैले देखिनँ। जे हो त्यही प्रश्न पारेर जानुभयो। हुन त हामीलाई मिठा मिठा शब्दहरू सुन्ने बानी लागेको छ, तर मिठा शब्दहरूले हामीलाई के दियो त आखिर? एउटा धारामा पानी आउनको लागि आइतबार कुर्नुपर्ने, एउटा सडकमा गाडी हिँड्नको लागि 4 दशक कुर्नुपर्ने, हवाईजहाज हेर्नको लागि एउटा पुस्ताले अर्को पुस्ता जन्माउनु पर्ने। हामीले चाहेको नेपाल, हामीले चाहेको देश यही हो त? कदापि पनि होइन। यदि होइन भने मित्रहरू, तपाईँ हामी सचेत हुनुपर्छ। किन सचेत हुनुपर्छ भने यो देश हाम्रै पालामा बनेको देख्न चाहनुहुन्छ भने, हाम्रै पालामा बनेको हेर्न चाहनुहुन्छ भने कम्तीमा हामी सचेत भएर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विश्वास गर्नुपर्छ। र त्यो विश्वास गर्नु भनेको भाषण गर्नु मात्र होइन। आज हामीले कर्णालीको चियापान कार्यक्रम यहाँ गर्यौँ। कर्णालीका साथीहरू भेट हुनुभएको छैन, कति आउनु पाउनु भएको छैन। यस्तो चियापान कार्यक्रमहरू हामीले कर्णालीमै गएर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जब हामी कर्णालीमा जान्छौँ, त्यहाँको बारेमा बुझ्छौँ, त्यहाँको बारेमा सुन्छौँ, हामीले आफ्नो आँखाले प्रष्ट देख्यौँ भने यो समाज बन्छ। यो समाज बने मात्रै देश बन्ने हो। आदरणीय साथीहरू, हामीले हाम्रो भाषा संस्कृति कसरी जगेर्ना गर्नुपर्छ भनेर चाइनाबाट सिक्नुपर्छ। विभिन्न खालका देशहरू छन्, विभिन्न देशहरूबाट हामीले सिक्नुपर्छ। हाम्रा नेताहरू दिनौँ जस्तो भ्रमणमा जानुहुन्छ र ल्याउनुहुन्छ अनेक खालका बहानाहरू, तर उहाँले कहिले पनि सोच्नु हुँदैन त्यो देश कसरी विकासोन्मुख भयो भनेर। सिङ्गापुरलाई हेर्न सक्छौँ हामी, 4 दशकमा सिङ्गापुर कहाँबाट कहाँ पुग्यो भनेर। कोस्टारिका हेर्न सक्छौँ, कोस्टारिकाले आफ्नो स्रोतलाई कसरी सञ्चय गरेको छ भनेर। सिन्जा जस्तो उपत्यकालाई हामीले उपेक्षा गर्यौँ भने कर्णाली कहिले पनि अगाडि बढ्दैन। हामीले सम्झनुपर्छ कर्णाली हाम्रो मुटु हो। हाम्रो मुटु नै कमजोर भयो भने हामी बाँच्न सक्दैनौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सिङ्गो पार्टी मात्रै होइन, यो एउटा विश्वास पनि हो। र यहाँ भएका नेताहरू नेता मात्रै होइनन्, यो भावना पनि हो। तपाईँहरूले हामीलाई विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कुनै वडा छैन पार्टी सभापतिको फोटो नपुगेको, कुनै वडा छैन रासपाको घन्टी नगएको। हामी जब हुम्लाको एउटा गाउँमा गयौँ, हामी त्यो गाउँ भनेको खार्पुनाथ गाउँपालिकाको एउटा गोप्का भन्ने गाउँमा पर्छ। त्यो गाउँमा हामी 8 बजे पुग्यौँ र एकजना बुवाले भन्नुभयो, ज्ञाने बहोरा, उहाँले भन्नुभयो तपाईँ किन आउनुभयो, तपाईँ दुई चारजना युवा आउनुभएको छ किन आउनुभयो भन्नुभयो। हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुम्लामा उदयमान गर्न आयौँ भन्यौँ। उनले भन्नुभयो, म जुन दिन मेरो गाउँमा पार्टीको बारेमा बहस हुन्थ्यो, म ती पार्टीका विपक्षका पार्टीका साथीसँग भन्ने कुनै पनि मान्छे हुम्लाको रवि भनेर यदि यो गाउँमा आउँछ भने, मेरो गाउँमा आउँछ भने त्यो मान्छेले पहिलो मेरो घरको रोटी खाओस् भन्ने मेरो सपना थियो, त्यो सपना आज पुरा भयो भन्नुभयो। अनि यस्तै अर्कै कुरा हो, जब म माथि हामी जब लिनी लेप्चामा गयौँ, ती भोटेनी आमाले चान कुर्दै भन्नुहुन्थ्यो, बाबु यो कार्यक्रममा त हामी जान सकेनौँ, जब हाम्रो छोरा रवि छोरा यो सिमीकोटमा आउँछ त्यतिखेर खबर गरिदिनु होला, म हाम्रो आफ्नै पैसा लिएर पनि रवि छोरासँग हामी भेट्न जानेछौँ, फोटा खिच्नेछौँ भन्नुभयो। त्यसैले गर्दा आदरणीय धेरै सङ्घर्ष छ, धेरै हामीले सङ्घर्ष गर्नुपर्नेछ। हो, पार्टी सभापतिको ध्यान त्यही हो, हामीलाई बस्ने ठाउँ पहिलोचोटि बस्ने ठाउँको व्यवस्थापन गर्न सक्ने, सङ्गठन बनाउन सक्ने एउटा माता वातावरण मिल्ने मात्रै हो पार्टी सभापति। जुन दिनमा कर्णाली आमाले, कर्णाली बाले तोसीमा र रवि जस्ता योद्धाहरू गाउँ गाउँमा जन्माउन सक्ने, ठाउँ ठाउँबाट बोल्न सक्ने कर्णाली आमाहरूले, कर्णाली बाले दिनुहुनेछ, त्यो दिन कर्णालीमा रासपामय हुनेछ। सम्पूर्ण कर्णाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो रासपा राष्ट्रिय स्वतन्त्र पार्टीले कदापि गर्ने छैन। हिजोका पञ्चे ढालेकाहरूले जे जस्तै गरेर, हिजोका राणा शासन ढाल्न सक्नेले, हिजोका पञ्चायती व्यवस्था ढाल्न सक्नेले, हिजोको एकात्मक राजतन्त्र ढाल्न सक्नेले, हिजोका सम्पूर्ण ठाउँका सम्पूर्ण ठाउँलाई गर्न सक्नेले कर्णालीको गरिबी कहिले पनि ढाल्न सकेनन्, तर रासपाले ढालेर छोड्नेछ। हामीलाई कदापि पनि लाग्दैन हिजोको बिपी र हिजोको मदन भण्डारी, हिजोको पुष्पलाल श्रेष्ठको इतिहासमाथि हामीले कुनै पनि किसिमको टिका टिप्पणी गर्नु छैन। तर हिजो बिपी, हिजो मदन भण्डारी देखाएर, हिजो पुष्पलाल श्रेष्ठ देखाएर, हिजो 10 वर्ष जनयुद्ध देखाएर गाउँ गाउँमा मैले शब्द बोल्नै पर्छ, गाउँ गाउँमा भाषाहरूले त्यो गरिरहेका छन्। अब रासपाले ती भाषाहरूले पार्टी सभापतिले भने जस्तै गरेर, पानीमा हालेको गिलासमा झिँगा परे जस्तै गरेर, पानीको गिलासमा झिँगालाई ताने जस्तै गरेर गाउँ गाउँबाट बस्ती बस्तीबाट भ्रष्टाचारीलाई तान्न सक्ने हिम्मती वालो रासपा हुम्ला भन्ने छ, कर्णाली अञ्चल भन्ने छ भन्ने पार्टी नेतृत्वहरूलाई आश्वासन दिँदै फेरि पनि आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्णालीवासी र हाम्रो पार्टीका पार्टी सभापति, पार्टी उपसभापति, पार्टी सङ्गठन विभाग प्रमुख र माननीयज्यू तोसीमा कार्की, माननीय व्यक्ति दाजुभाइ सम्पूर्णलाई आज उपस्थित भइदिनु हुनु भयो भन्दै आजको मेरो सानो मन्तव्य हुम्लाको एउटा रासपाको एउटा आवाजलाई मैले यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। सबैको जय होस्, जय घन्टी, सबैको जय होस्, जय घन्टी।
धन्यवाद।